राम्रो कामको थालनी, वडा नम्बर 5,
होटल गएपछि काम यहाँ नम्बर 5।
वडा नम्बर 5, राम्रो कामको थालनी। त्यो भन्नाले दाइ मैले फर्स्ट टाइम होइन दाइ, हो कि भने होइन यो हो तर दाइ। भ्याक्सिन सुमन दाइ त्यहाँ हुनुहुन्छ। Like this. आज वडा नम्बर 1 डाँडा गाउँबाट यस्तो छ हालत। Weather quite good.
अब हामी के थाहा छ है, भात खाने, भात खाएर अब 3 हान्ने हो, थाहै छैन। 3 हान्ने, म माथि पुगेर तपाईँहरूलाई डाँडा के पठाउनु म जान्छु।
तर त्यहाँ आएपछि त लौरो गएर घाममा राख्ने यहाँ आइपुगेर त
होइन सिधै आउनु क्या नि, धेरै टाइमको बाटै छैन।
त्यहाँबाट चाहिँ त गइरहने फार्ममा बाइक आइपुग्ने भनेर।
हामी चाहिँ खोलाको तिरैतिर यस्तो दामी भ्यूमा सोलो साथमा बुङबुदुङ ह्याङड्याङ को क्रममा चुत्रो एकदम सफा त बनाए, यसलाई यत्तिको बनाएपछि खान सक्यौँ। खै दाइ अलिकति यताबाट आउनु दाइ, हामी अहिले कहाँ छौँ?
हामी मुरली खोला रेनबो ट्राउट फार्म चाहिँ यो माने दोभानबाट यता भित्र मुरली खोला भन्ने ठाउँमै छौँ हामी अहिले। पनौती नगरपालिका वडा नम्बर 1 पर्छ बाबु यो चाहिँ।
ए यो वडा नम्बर 1 हो।
हजुर हजुर
यो रेनबो ट्राउट यहाँ दाइ मारिरहनु भएको छ।
धेरै चाहिँदैन है, पुग्छ है।
यसको चाहिँ दाइ यो विशेषता यो
यो चाहिँ चिसो पानीमा हुने माछा, शरीरको लागि हाई प्रोटिन भएको चाहिँ कोर्सभित्र पर्छ यो चाहिँ होइन।
हजुर
इन्ट्रामस्कुलर वायु बन्द चाहिँ हुँदैन यो माछामा, त्यही भएर हड्डी हुँदैन, कम होइन हड्डी नै हो खानु।
यसको हजुर त्यसो पनि हुँदैन। हड्डी अलिक कमै हुन्छ यसमा, हड्डी त हुन्छ कम हुन्छ, खान सकिने हड्डी हुन्छ जे भयो नि।
ए
त्यस्तो अरू माछाहरूमा जस्तो घाँटीमा हड्डी अड्किने गर्ने त्यो सिस्टमको चाहिँ परम्परा त्यो चाहिँ समस्या हुन सक्दैन मेरो भाइ।
यो खानालाई भनेपछि एकदम हेल्दी छ सबैलाई।
यो एकदम राम्रो, यो चाहिँ अब सुगर प्रेसर घराक मराक सबै बिरामीहरूले खान मिल्ने
हजुर
त्यस्तो चिज पऱ्यो यो चाहिँ।
यो यत्तिकै म यो भनेपछि अब म नि समाउनु गएँ।
जे फ्राई गर्ने चट्टसित लाएर अलिकति।
सबैलाई नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी वडा नम्बर 1 रानीखेत स्थित ठाउँमा भ्याक्सिन लगाउने प्रोग्राममा आएका छौँ। र हामी यहाँ अहिले ऐसेलु खाँदैछौँ, हेर्न सक्नुहुन्छ। र यही खाने क्रममा हामी यहाँको हाम्रो शिशिर दाईसँग हामी केही कुरो राख्न गइरहेको छौँ, सबैजना सुनिदिउँ होला। तपाईँलाई भिडियोमा स्वागत छ दाई।
धन्यवाद छ मेरो भाइ।
आज हामी के काम ल्याएका छौँ दाई?
हामी चाहिँ यो नगरपालिकाबाट निःशुल्क चाहिँ लम्पी स्किन डिजिज र राष्ट्रिय पिपिआर रोग नियन्त्रण कार्यक्रमको लागि चाहिँ पिपिआर रोग विरुद्धको खोप भेडा बाख्राहरूको लागि चाहिँ लगाउन किसानहरूको घर गोठमा जाने क्रममा नै छौँ। त्यो क्रममा चाहिँ हामी यहीँ अहिले बाटोमा ऐसिलो भेट्यो, अनि एक दुई पिस भयो भने खाइहालौँ नि त। त्यो चाहिँ एकदम स्वास्थ्यलाई राम्रै गराउला भन्ने देखाएको छ, किनकि केही हालेको छैन नि त यसमा, न विष हालेको छ न केही मल जल रासायनिक छ, पात पतिङ्गर कुहिएको छ, त्यहीँबाट चाहिँ उसले कम्पोस्ट मल नै लिइरहेछ नि।
यो भने अर्ग्यानिकको साथसाथै यो त स्थानीय पनि।
एकदमै मिठो। अब बाख्राहरूको भिड आयो,
आजको खाना हाम्रो Murali Khola rainbow trout farm and रिसोर्टमा। सबैमा नमस्ते, फेरि पनि हामी आएका छौँ। पछाडि देख्न सक्नुहुन्छ शिशिर दाई रुख चढिरहनु भएको छ। र यहाँ हामी चाहिँ अहिले कामको सिलसिलामा काफलको बोर्ड देख्यौँ र गाह्रो भइरहेको छ समयमा काफल पनि खाऊँ न त। अब अहिलेको यो वर्षको लगभग लगभग पहिलो काफल नै हो र काफल नै त्यस्तो पाकिसकेको छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। तर पनि अब हामीलाई भने चाहिँ अब हामी काफल भएकै ठाउँमा हुर्क्या बढ्या भएर अब हेर्न सक्नुहुन्छ दाइले रुख चढिरहनु भएको छ। र अहिले चाहिँ लगभग लगभग वडा नम्बर 1 को हामी माने दोकानभन्दा माथि। यो चाहिँ ठाउँको नाम के अरे दाइ? बुढा पोखरीको ट्याक्कै वरपट्टि छौँ। र अहिले यहाँनिर यस्तो अवस्था हेर्नु, यहाँ ट्याक्कै यो भिरको छेउमा ट्याक्कै यहाँ आर्टिस्ट लाग्ने ठाउँ हाम्रो ट्याक्क बाइकमा चाहिँ मोबाइल राखेर चाहिँ भिडियो खिचिरहेको छु। शिशिर दाई हाम्रो रुखबाट ओर्लिनु नि भयो। अब शिशिर दाई आएपछि काफल खाने छौँ हामी फेरि। तपाईँहरू हेर्न सक्नुहुन्छ शिशिर दाई चाहिँ हाम्रो ठ्याक्कै त्यो के होइन रुखमा त्यो के अरे स्लोली नि सबभन्दा स्लो क्रिएचर के अरे दाइ, त्यो क्रिएचरको जसरी अडिरहनु भएको छ। यतिको उमेरमा यतिको रुख चढ्ने, यतिको अडिनु नि एकदम सिपालु दाई हाम्रो शिशिर दाई सँगै म छु, सबैको भाइ पास्कल भाइ। हामी चाहिँ अहिले वडा नम्बर 1 स्थित माने दोभान ट्याक्क माथि आए।
आइज बाबु, ल इन्जोय गर ल। त्यो डराउनु रहेछ यार, डराउनु रहेछ केटाहरूले चाहिँ यहाँ धुवाँ छाडेर चाहिँ यसो। ल बाबु इन्जोय गर, ल इन्जोय गर, ल इन्जोय गर ल। मजा आयो नि होइन? ल केटाहरू झगडा गर्ने होइन।
यतिको सानो बाटोमा चाहिँ अब हामी बाख्रालाई भ्याक्सिन लगाएर निस्किन लागिरहेछौँ। वडा नम्बर 1 स्थित यो चाहिँ धेरै परको यस्तो पुरा गाह्रो है। अहिलेको चाहिँ 11:18 भइरहेको छ र हाम्रो खानाको समय भएर अहिले चाहिँ पनौती वडा नम्बर 1 मा हामी मानेदवन भन्दा नि माथि यो के खोला दाइ, खानी खोला भन्ने खोलाको ट्याक्क छेउमा छौँ र हामी खान डाँडा हुँदै चाहिँ खानी डाँडाहरू हुँदै चाहिँ हामी आएको हो। र म यहाँनिर आएपछि चाहिँ यहाँ अलिकति खानी डाँडाहरू जाने भन्दा माथिपट्टि यस्तो दामी एउटा भिला देखेँ होइन, सपना आएँ। ल तपाईँहरू पनि हेर्नु होला यत्तिको होइन यो ठाउँमा के ल कसैले सोच्ला यो ठाउँमा हेर्नु त। यो चाहिँ के अरे यताको के अरे के भन्छ यसलाई, खै यो के डाँडा, फुलचोकी, सरी फुलचोकी हो, यताबाट फुलचोकी जाने। ट्याक्कै यहाँ चाहिँ प्राइभेट भिला जस्तो दामी रहेछ। यहाँनिर चाहिँ दुईवटा डाँडाहरू यहाँ हामीले मान्छे चाहिँ भेट्न सकेनौँ, यस्तो छ होइन। तर एउटा सपना नै यो मान्छेले चाहिँ राम्रो बिताइरहेको छ। कोहीको सपना कोहीको खेलौना भने जस्तै यस्तो भइरहेको। हाम्रो शिशिर दाइ र म चाहिँ आएको हो। यस्तो यहाँनिर बाढी चाहिँ धेरै ठुलो आएन छ यही ठाउँमा चाहिँ, नत्र यहाँ तलबाट चाहिँ हामीले हेर्न सक्छौँ कि यस्तो पहिरो र ठुलो बाढी गएको छ। यही सिलसिलामा चाहिँ ठिक छ ल, मेरो शब्द चयन गलत होला। हाम्रो बेनेलीको साथमा है हामी भन्नेको घर पो हो त्यो ठुलो, धेरै दामी बनाएको रहेछ है बा, धेरै राम्रो बनाएको रहेछ कि। हजुर लगानी राम्रो ला। उसले यहाँ जग्गा टन्नै लिएर राखेको छ है क्या, त्यो सबै हो है।
हो त्यो काँडा।
यहाँनिर डराएर निको हुने हो, लच्ची बोलाएर डराएर बस्नु, बाइक आफै ओर्लिन्छ भने सुमन दाइले भने जस्तै थियो नि होइन। बाजेर अब जान नपर्ने भए त बाजाउनु भने कराएर काममा जान नपर्ने भए कराएर बस्छौँ हामी भन्नुहुन्छ नि त दाइले। सबैमाझ म फेरि पनि जोडिसकेको छु भिडियोमा। भनेदेखि यो अहिले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हाम्रो के भन्छ यसलाई, वडा नम्बर 1 र्याले भन्नाले पर्खाल चौरबाट माथिको यो डाँडा। र यहाँबाट अब ब्याक भ्यू हेरौँ, ब्याक क्यामेरा हेर्न सक्नुहुन्छ। म अहिले ट्याक्कै यहाँनिर चाहिँ बसिरहेको छु ट्याक्क थकेलाएर। अहिले चाहिँ भने दिउँसोको 1:21 गएको छ भनेदेखि खाना खाएको छैन। र यहाँबाट यो एउटा मन्दिर छ, यो एउटा मन्दिर हो भनेदेखि यहाँबाट यता चाहिँ ट्याक्क त्यो बुद्धको स्ट्याचु हो कि जस्तो लागिरहेको छ मलाई, र पक्कै पनि हो जस्तो लाग्छ। आजको मौसम क्यामेरा हल्का क्यामेरामा मिलाएर ब्याक आउँछु। 0.5 को क्यामेरा हल्का ब्लर भएको थियो। हेरौँ यस्तो दामी छ। कस्तो ठाउँमा आएर बसेको भने च्यान डाँडा यहीँ रहेछ, च्यान डाँडा हेरौँ। र हामी यहाँबाट गीत सुनौँ यता। गीतको बोली छ तर
तर यो चिसो बतासले मेरो मुटु सक्याउँदा तिम्रै न्यानो अँगालोलाई सम्झिए।
यो ठाउँको नाम चाहिँ के रे बा? यो ठाउँको नाम?
यो ठाउँको नाम पासी खर्क।
ए पास।